हिन्दू बुद्ध मन्दिरमा गरिने छठ पर्व, छठ पूजाको पूर्ण तयारी भइसकेको छ। यो दृश्य चाहिँ हाम्रो छठ पूजा गर्ने ठाउँको हो, स्थानको हो।
छठ पूजाको लागि व्रतालु भक्तजनहरू आइसक्नु भएको छ र केही तयारी गर्दै पनि हुनुहुन्छ र अरू पनि आउने क्रम जारी छ। छठ पर्वलाई विभिन्न पौराणिक कथाहरू जस्तै रामायण, महाभारतहरूसँग पनि जोडेर व्याख्या गरिएको छ।
छठ पर्व मन्दिरमा पहिलोपटक यो हुन गइरहेको पर्व, विशेष गरेर षष्ठीका देवी छठको छठी माता र सूर्य भगवानको उपासना गर्ने पर्व र यसको मुख्यतया 4 दिन उहाँहरूले उपासना गर्नुहुन्छ र 4 दिनमा चाहिँ व्रत बस्नेहरूले, किनभने मुख्य रूपले व्रत बस्नेहरूले गर्ने उपासना गर्ने चाहिँ 4 दिनको हुन्छ। पहिलो दिन उहाँहरूले चाहिँ सुरुमा चोखो भएर बस्ने, अनि चोखो खाने र दोस्रो दिन चाहिँ व्रतको जुन परिकार हो, एक छाक खाने तर चाहिँ अन्न नखाने दोस्रो दिन, र तेस्रो दिन चाहिँ निराहारै बसेर व्रत गरेर र बेलुका अस्ताउँदो गरेको सूर्यलाई अर्घ दिने र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने। र यसरी चाहिँ यो मुख्य चाहिँ यो छठको विधि यो हो। अब र यसको विस्तृत चाहिँ अब उहाँहरूले जो गरिरहनु भएको छ त्यो उहाँहरूलाई पनि थाहा होला, तर हामीले देख्ने गरेको चाहिँ छठको विधि यो हो।
ल, छठ छठ पूजा गर्ने महिलाहरू।
ह्याप्पी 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 छठ। नमस्कार, नमस्कार, नमस्कार। छठ माता की जय। नमस्कार।
हिन्दू बुद्ध मन्दिरमा विभिन्न धर्मावलम्बीहरू, श्रद्धालुहरू, भक्तजनहरू छठ पूजा कोही गर्नको लागि र कोही हेर्नको लागि, यसलाई मनाउनको लागि आउनुभएको छ। थुप्रै महानुभावहरू आउने क्रम पनि जारी छ। अब केही छिनमा पूजा गर्ने काम पनि सुरु हुनेछ।
ल, एकदमै तयारी व्यापक रूपमा भइरहेछ।
साँझको समयमा अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिँदै यसको विभिन्न विधिबाट यसलाई मनाउँदै गर्ने चलन पहिलेबाट चलिआएको छ। यसै अनुसार हामीले पूजा गरेको पनि देख्न सकिनेछ।
ल हाम्रो छठवाला बुढाहरू आए।
नमस्कार, नमस्कार।
नमस्कार।
ल हामी ह्याप्पी छठी माई, छठी माई, छठी माई कि जय।
ल चाहिँ ह्याप्पी छठ। कि जय हो। ल ओके।
के छ खबर? कतिखेर आइपुग्नु हो?
ए अघि नै आयो नि, 2 o'clock। ल खतरा फोटो खिच्ने प्लान भइरहेछ है यहाँ।
हिन्दू बुद्ध मन्दिरमा भव्यताका साथ छठ पर्व मनाइँदैछ।
फोटो हो कि भिडियो एकैचोटि भ्लगमा।
वाह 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 वाह, गजबको रूप देखियो।
सूर्य भगवान की जय है। ल।
ल जय ल।
म लोकेश द्विवेदी, म तराई नेपालबाट तराईको ठाउँबाट म आएको हो। यसपालि बुद्ध मन्दिरमा फर्स्टचोटि छठ हुन लागेको, त्यसमा हामी लगभग 15-20 जना मिलेर त्यो सबै उ गरेको मेन्टेनेन्स गरेको हो र यहाँ आउनुभएका सबै महानुभावहरूलाई म छठको धेरै धेरै शुभकामना दिन चाहन्छु।
नमस्ते, म अशोक कुमार शाह, मेरो घर चाहिँ जनकपुर हो र आज हामी यहाँ बाल्टिमोरको यो बौद्ध मन्दिरमा पहिलोपल्ट हामीले मनाउँदै आएको, नेपालमा मनाउँदै आएको छठ पर्व सुरुवात गरेका छौँ र यो छठ पर्व मनाउने सिलसिलामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले स्वागत गरिराखेकै छौँ, हुँदैछ, चलिराखेकै छ कार्यक्रम। र यो पहिलोचोटि भएकोले गर्दाखेरि हामीले अझ यसलाई उत्साहजनक बनाउने र थप यसलाई चाहिँ अझ विस्तार गर्दै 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 लिएर अझ व्यवस्थित तरिकाले गर्ने भन्ने कुराहरू हामीले गरिरहेका छौँ। हस्, यहाँहरूलाई आइदिनु भएको छ होइन, खुसी लागेको छ, स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, thank you thank you.
यहाँहरू सबैलाई नमस्कार। म नागेन्द्र चौहान। यो फर्स्ट टाइम हामी यो वर्ष बाल्टिमोरमा हिन्दू बुद्ध मन्दिरमा छठ पर्व आयोजना गऱ्यौँ र यो हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस हिन्दू बुद्ध मन्दिरमा छठ पर्व सम्पन्न गराउनको लागि यहाँ आइदिनु भएकोमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ र यसै गरी हामी अर्को वर्ष पनि मनाउनेछौँ भन्ने आशा गर्दै हस्, धन्यवाद।
हस्, thank you.
अब हिन्दू बुद्ध मन्दिर डेनाम बाल्टिमोरमा आज पहिलोपटक यस वर्ष छठ पर्व
आजको कस्तो भयो? आउनु
यो चाहिँ पूजा आराधना भएको छ, मन्दिरको पोखरी सफा भएको छ र छठ पर्व आज चाहिँ सूर्यास्त, सूर्यलाई अर्घ दिएर यो चाहिँ मुख्य पूजा हो। यो अर्को खर्ना थियो र भोलि बिहान फेरि मङ्गलबार बिहान सूर्योदयको चाहिँ दर्शन गर्नुहुन्छ। जसले व्रत बस्नु भएको छ उहाँहरू बिहानै यहाँ 5 बजी आउनुहुन्छ त्यसोमा पनि। र यो नेपाल भनेको चाहिँ हिमाल, पहाड, तराई समग्र रूप हो र त्यसको हिसाबमा नेपाली अमेरिकन कल्चरल सेन्टर हिन्दू बुद्ध मन्दिरले सबै कल्चरहरूलाई, सबै धर्मलाई, धार्मिक परम्पराहरूलाई मनाउने र एक ठाउँमा ल्याउने प्रयासको स्वरूप भएकोमा यसपटकको पहिलो पटक हुँदा हुँदा पनि व्यापक उपस्थिति, उत्साहजनक उपस्थितिले चाहिँ आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्न झन् उत्साह मिलेको छ। तपाईँहरू सबैलाई एकदम धन्यवाद।
ल, thank you. यसका साथै मेरो यो ब्लग पनि यहीँ नै इन्डिङ हुन्छ। सबैलाई thank you. छठको शुभकामना।
ह्याप्पी छठी माई।